उहाँले मैले 5000 मारेको छु, मलाई ल थुनेर देखा त भन्नुहुन्छ, उहाँ स्वयं आफैले।
सरकारको सिद्धिने बेला हो, यो गणतन्त्र सिद्धिने बेला हो। यो जुन
माओवादीले जलाएको भन्ने पुष्टि भएको छ।
विश्वमा धार्मिक क्षेत्र नेपाल, तपाईँ मभन्दा सानै हुनुहुन्छ होला, धार्मिक क्षेत्र नेपाल हो। अहिले कुन ठाउँमा धार्मिक क्षेत्र नेपाल सुन्नुभएको छ तपाईँले? यही सबै म भन्छु तपाईँहरूलाई गाली गर्नु मन लाग्छ मलाई, सबै बिहारी पत्रकार धेरै भयो कि देशमा राम्रो।
प्रहार भयो, त्यसबाट म चाहिँ तिनकुनेतर्फ भागेर जाँदै गर्दाखेरि छतबाट मैले स्वयं चाहिँ सिभिलमा व्यक्तिहरूले चाहिँ असुल ग्यास प्रहार गरेको मैले आफै देखेँ।
तपाईँले देख्नुभयो?
हजुर, म प्रत्यक्ष।
तिनकुनेमा राज्य पक्षबाट नै चरम दमन भएर राष्ट्रिय र केही पार्टीका अघोषित गुण्डाहरूलाई त्यहाँ परिचालन गरेर नेपाली जनताको घरहरू जलाउने कामहरू भयो, व्यापारीहरू घरमा ढुङ्गा हान्ने काम भयो।
कहाँ पढेको, झलनाथ खनालले कहाँ पढेको, माधव कुमार नेपालले कहाँ पढेको, स्कुलै बनाएको थिएन भनेर भनिदिने, पुलै बनाएको थिएन भनेर भनिदिने, कसले बनाएको थियो? यो रोड म्याप कसले कोरेको?
र भड्केर हान्न आउनु भयो भने हामी नि प्रतिकारमा उत्रिनु पर्छ होइन? तर हामी
प्रतिकारमा उत्रिने तयारी सहित आउनु भएको तपाईँहरू।
अनि मान्छे मार्न आइसकेपछि हामी चाहिँ मरेर बस्ने।
र सौदा हिन्दू राष्ट्रले माग्न आएको छु। यो तन्त्र ल्याएपछि तिनले यति लुट मचाए, यति चाहिँ अन्याय अत्याचार गरे, यति तस्करी गरे, त्यो तस्करीबाट जनता आजित भइसकेका छन्, देश कङ्गाल भइसकेका छन्।
होइन, तपाईँलाई थाहा छ 2052 सालमा प्रथम शहीद गणतन्त्र ल्याउने भनेको मेरो हजुरबाको शिर काटेर आएको गणतन्त्र हो, गणेश शाह। यो सबैलाई याद होस्, गणेश शाह रुकुम जिल्लाको नेपाली काङ्ग्रेसको सभापति, पार्टी होइन, आफ्नो पार्टीको काम। सुन्नुहोस् है, अनि गरिबलाई उचाल्ने, जो मान्छे बिहान खायो बेलुका देखाउ हुन्छ, उसलाई सपना देखाएपछि उता आउँछ त रोडमा, अनि उसलाई बलिको बोको बनाएर राज्य पक्षबाट मार लगाउने, अनि आफू सत्तामा जाने, अनि त्यो गरिबलाई छोडिदिने, त्यो गरिबलाई माथि नल्याउने, उसको कुरो पनि नसुन्ने, किनभने आफू त भर्याङ भइयो नि, आफू त माथि गइयो। अनि त्यसपछि त्यो गरिबको मुद्दा नसुनेर उनीहरूलाई त्यहीँ छोडेर आफू माथि जाने। अनि फेरि अब यो राजावादीलाई, किनभने पहिला राजावादी पञ्चायतले मान्छे मार्यो भन्यो, यहाँ सुन्नुहोस् है, पञ्चायतले राजाले तानाशाही गर्यो भने पञ्चायती व्यवस्थामा कति हजार मान्छे मरे ल तपाईँ भन्नुहोस्, यथेष्ट प्रमाण रहेर 5000 मरे। 30 वर्ष राजा वीरेन्द्रको पञ्चायती शासनकालमा कति हजार मान्छे मरे? 5000 मान्छे मरे भन्न सक्नुहुन्छ? 5000 मान्छे मरे भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि। अहिलेको 12 वर्ष जनयुद्धमा कति हजार मान्छे मरे? 17,000। पञ्चायतको 30 वर्षमा यानि कि 100 जना मान्छे पनि मरेन। जो कानुन उल्लङ्घन गर्छ त्यो त कानुनको भागीदारी हुनुपर्छ, चाहे मै होस् किन होइन। कानुनको उल्लङ्घन गर्न जो कसैले पनि पाउँदैन, ऊ कानुनको कठघरामा आउनै पर्छ। भने 12 वर्ष जनयुद्धमा सम्माननीय भूतपूर्व प्रधानमन्त्रीजी हुनुहुन्छ प्रचण्डजी, उहाँले मैले 5000 मारेको छु, मलाई ल थुनेर देखा त भन्नुहुन्छ, उहाँ स्वयं आफैले, मेरो शब्द है होइन है यो उहाँको शब्द भने है मैले। अब उहाँ 5000 मान्छे मार्ने, एकजना मान्छे माऱ्यो भने 18 वर्ष जेल जानु पर्ने, र 5000 मान्छे मार्दा कति वर्ष जेल जानु पर्यो? र तपाईँ आङ्कलन हो, त्यो तपाईँलाई मैले छोडिदिएँ।
र भड्केर हान्न आउनु भयो भने हामी नि प्रतिकारमा उत्रिनु पर्छ होइन? तर हामी
प्रतिकारमा उत्रिने तयारी सहित आउनु भएको तपाईँहरू।
अनि मान्छे मार्न आइसकेपछि हामी चाहिँ मरेर बस्ने। तपाईँ सोच्नु न, तपाईँ मरेर बस्नु सक्नुहुन्छ? तपाईँलाई मैले हान्न आयो भने तपाईँ हान्नुहुन्छ कि प्रतिकार गर्नुहुन्छ?
यहाँको मिडिया मार्फत सम्झाइदिनु, उहाँको गणतन्त्र जस्तो हामी राजावादी चाहिँ हुँदैनौँ।
हुँदैनौँ र हामी कसैलाई पनि केही पनि गर्दैनौँ।
तर प्रहरीले अस्ति गल्लीभित्र छिरी छिरी गोली हाने जस्तो हानो भने नि,
प्रहरीले जबरजस्ती उहाँहरूले, उहाँ प्रहरीहरू पनि दाजुभाइहरू हाम्रै लागि खटिरहनु भयो। उहाँ 13,000 14,000 15,000 जागिर खाएर परिवार पालेर उहाँहरू अनि माथिका टाउकेहरूले उहाँलाई आदेश दिएर उहाँहरू बस्नु भएको हो होइन।
उहाँहरूलाई हान भने एउटा प्रहरीले स्वयं भन्नुभएको छ नि, हेर्नु भएको छ मिडियामा, माथिबाट सबै कुरा अब हल्ला भइसक्यो, अब चाहिँ गोली हान्ने हो कि के तयार हो है भनेर माथिबाट आदेश आएपछि हामीले गरे भन्नुभएको छ नि। हामी मान्छे रोडमा हिँड्दा हिँड्दै कलेजबाट आएको एउटा बहिनीलाई देख्नु भएन, दाजु बहिनी नि। निर्वाचन हेर्नुहोस् त, उहाँ निर्वाचन होइन हाम्रो किर्तिपुरको भाइ होइन, अस्ति महर्जन भाइ, त्यो भाइ हेर्नुहोस् त, युवा त्यति युवा देशको लागि राजाको आवश्यकता पर्यो, हामी देशको लागि केही गर्छौँ भनेर हिँडेको व्यक्तिलाई त्यो छोरालाई त्यसरी मार्दा त्यो आमा बाउलाई घटना के भयो होला? केपी ओलीलाई म यहीँबाट भन्न चाहन्छु, तपाईँको आफन्त आसेपास कोही हुन्छ नि नातेदार, उहाँलाई त्यसरी मार्यो भने महर्जन भाइलाई मारेको जसरी मार्न खोज्यो भनेदेखि तपाईँलाई माया लाग्छ कि लाग्दैन? उहाँहरूको बाबामा दिन दिन रोएर बस्नु भएको छ।
सर्वे नेता रविन्द्र मिश्रा र डाक्टर धन शमशेर राणालाई बिना कारण यी सरकारले थुनेर राखेको छ र विगत 18 वर्षदेखि 17 वर्षदेखि हामी यो देशमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चल्दैन, यो देशमा संघीयता चल्दैन भन्ने आएको मान्छे हामी हो। र आज त्यो कुरा चाहिँ प्रमाणित भएको छ। यो देशमा यो 17-18 वर्षमा यी गणतन्त्रका संवाहक शक्तिहरूले यति नै लुट मचाए, यति नै लुट गरे, यति नै भ्रष्टाचार गरे, यो देशलाई यति नै बेरोजगारीको कारखाना बनाए, जसको कारणले गर्दा बाध्य भएर हामीले सडकमा आउनु परेको छ।
पार्दाखेरि चाहिँ तपाईँहरूले न्यायिक समिति गठन नगर्ने, तर एउटा बेलुन पड्केको त त्यो आफ्नो गल्तीले हो नि आयोजकको, होइन? त्यहाँ त कसैले घुसपेट गरेको थिएन नि त। उनीहरूको मुख चल्दाखेरि चाहिँ न्यायिक समिति के अरे छानबिन समिति गठन हुने, जनता मर्दाखेरि छानबिन समिति गठन नहुने, यही जुन अन्याय र विभेद सरकारको छ, यसको विरुद्ध नेपाली जनता सडकमा हो।
फेरि तपाईँले न्यायिक छानबिन समिति जसरी भए पनि बनाउन तयार गराउनुहुन्छ सरकारले।
बन्नुपर्छ, किनभने जनता मारेको छ। यो देशमा मानवाधिकार आयोग छ, यो विश्वमा चाहिँ मानवाधिकारका कति कुरा हुन्छन्, तर मैले के देखिरहेको छु भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ मानवाधिकारवादीहरू यिनीहरूको चाहिँ सीमा चाहिँ नेपालको बोर्डरमै सकिने हो कि क्या हो? किनभने यति चाहिँ डेमोक्रेसीको डिफेन्डर भनेको छ, ह्युमन राइट्स वाच डग भनेको छ, ह्युमन राइट्सका सङ्घ संस्था एनजिओ आइएनजिओ नेपालमा कति छ डलरवादीहरू, तर आज चुइक्क बोलेका छन्। तपाईँ आज प्रेसले स्वतन्त्र रूपमा पत्रकारिता गरेको छ। तिनकुनेमा तपाईँले भन्नुहुन्छ नि दुईजना मान्छे मात्रै मरेको होइन, पत्रकारिता पनि त्यो दिन त्यहीँ मरेको थियो। त्यसैले गर्दाखेरि हामी के चाहन्छौँ भन्दाखेरि जसरी पनि हुन्छ, हामी गलत छौँ भने हामी सजाय भोग्ने, तर राज्य गलत छ भने राज्यले सजाय भोग्नुपर्छ, तर न्यायिक समिति चाहिँ गठन हुनुपर्छ।
यो सरकारको सिद्धिने बेला हो, यो गणतन्त्र सिद्धिने बेला हो। यो जुन शीर्ष दलका शीर्ष नेताहरू छन् उनीहरू अब चाहिँ खत्तम भइसक्यो। अब उनीहरूले त्यसैले त्यो चाहिँ उनीहरूको यस्तो छिद्र मानसिकता उनीहरूको छिद्र भएको छ र यो यस्तै गरिराख्यो भने उनीहरूलाई त्यो शेख हसिना जस्तो हेलिकप्टर पनि पाउँदैन अन्त कहीँ भाग्नलाई, र अन्त देशले पनि भ्रष्टाचारीहरूलाई संरक्षण दिँदैन। किनभने एउटा आलु सऱ्यो भने पुरा आलु सराइदिन्छ नि, त्यस्तै यी भ्रष्टाचारी छन् यो दुई चारजना ओली प्रचण्ड देउवा भन्ने मान्छेहरू यो सडेको आलु हो। यो अन्त्य गयो भने पनि अन्त्य देशलाई पनि यो सडाइदिने मान्छे हो। र समय आयो भने यिनीहरूलाई यहाँ बस्ने ठाउँ पनि हुँदैन, यिनीहरू आफै भागेर जानेछ। त्यो कुरामा ढुक्क भएर बसे हुन्छ।
यानि कि हामीलाई चाहियो monarchy, that return back monarchy our country, that biggest country India and China हो, र बिट्विन my country Nepal. त्यो ठुला ठुला कन्ट्री चाइना र इन्डियाको बिचमा हाम्रो यहाँ राष्ट्रपति प्रणाली नेपालको जमिनको माटो सुहाउँदो व्यवस्था होइन है। त्यस कारणले गर्दा हामीले राजा चाहियो भनेका, राजा आएर कसैको घरमा कुकरमा बासमती चामलको हालिदिने, खसीको मासु ल्याएर कसैले पकाएर खानिदिने होइन। यो कुरो सपनामा नबस्नुहोस्, तपाईँ सपना देख्नु होला फेरि राजा आउँदैन सबै कुरो जादुको छडी हुनेवाला छैन। यानि कि राष्ट्रलाई, हाम्रो देशलाई विश्वको इतिहासमा हामी नेपाली भएर बाँच्नको लागि त्यो श्रीपेच, जुन श्रीपेच छ नि, त्यो श्रीपेचको लागि मैले एकचोटि नारायणी दरबार अगाडि भनेको थिएँ, म टाउको काटिदिन्छु अगाडि श्रीपेच ल्याउनुहोस् भनेको थिएँ। म टाउको अहिले पनि म काटिदिन्छु, अगाडि श्रीपेच जसले ल्याउनुहुन्छ काट्न सकिनँ भने म एउटा बाबुको छोरो होइन, मेरो नाम राजु कुमार भट्टराई हो। अहिले पनि म direct declare full and final कुरा गरिदिन्छु। श्रीपेच हाम्रो लागि त्यति महत्त्व छ। राजा ज्ञानेन्द्र भनेको नेसनल, हाम्रो राष्ट्रको राजा हो, राप्रपाको मात्रै राजा होइन, 3 करोड नेपाली जनताको राजा हो। त्यस कारणले गर्दा सबै नेपालीले बुझ्नु होला, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र, हाम्रो देशको स्टेबिलिटी, यो रिपब्लिकन सिस्टम 7 प्रदेश जुन छ, यो 7 प्रदेश भनेको राजा एउटा राजगद्दीमा बस्नुहुन्थ्यो नारायणहिटीमा, अनि 7वटा प्रदेशमा 7वटा श्रीपाद महाराज धिराज भएर बसे। अब तपाईँ कुन चाहिँ राजालाई पुज्ने ल भन्नुहोस्, क्वेसन तपाईँको माथि। अनि त्यो 7 प्रदेशको मुख्यमन्त्रीको के नातागोता हुँदैन? उसको फुपू चेला मामा चेला हुँदैन?
मुख्यमन्त्री होइन मन्त्री पनि कति छन्, मुख्यमन्त्री।
अनि उसको सचिव हुँदैन? अनि ती सबैको कुरो मान्नु पऱ्यो कि परेन? मुख्यमन्त्रीले मान्नु पर्यो नि साथी। अनि नमानिकन त उता आफ्नो बाउ मुख्यमन्त्री छ, मामा मुख्यमन्त्री छ, सालो मुख्यमन्त्री छ, काका छ, अथवा एबिसिडी नेपाली यो रिलेसनमा जो जो छ त्यो भनेपछि मुख्यमन्त्रीले मान्न पर्यो नि। त्यस कारणले गर्दा
भनेपछि तपाईँहरू अब यो बल्खुको जुन तपाईँहरूको आजको विरोध सभाको उद्घोष भनेको जसरी राज संस्था पुनर्स्थापना गरेर छोड्ने हो।
बरु उयो एउटा हिन्दीमा उखान छ नि, या मर्ता क्या नहीं करता, होइन? कि मरिन्छ कि राजालाई श्रीपेच लगाएर छोडिन्छ। यो 3 करोड नेपालीको शब्द बोल्दैछु, यानि कि कसैको झोला पछाडि पैसा बोकेर हिँड्छन् भने त्यो उहाँको आफ्नो निजी पर्सनल कुरो हो। तर सम्पूर्ण 3 करोड नेपालीलाई एउटै सन्देश दिन्छु, श्रीपेच हामी नेपालीको हो। हामी नेपालीले श्रीपेच लगाएर राजालाई गद्दीमा स्थापना गराएर यो Republican system it is fail, यसलाई देशबाट हटाउने।
रोजगार छैन, बिहान काम गरेर बेलुका खाने वातावरण छैन, घरमा बस्ने कुनै राम्रो शान्ति वातावरण छैन। देशहरूमा यस्तो छ संसार तपाईँको यहाँ काठमाडौँ अहिले तपाईँको विश्वको नम्बर 1 प्रदूषित सहर, सुन्दर शान्त नेपाल, 5 विकास क्षेत्र बनाएका पृथ्वीनारायण शाहको देश र अरू सिङ्गापुर बनाउँछ आएको सिङ्गापुर बनाएर गए। त्यही उनीहरू चाहिँ यी देशका नेताहरू सबै हटाउँ, नयाँ कार्यक्रम आउँ, 10 वर्ष 20 वर्ष लाग्ला, आनन्दले बाँच्न त पाइन्छ।
राजा आएपछि ढुक्क हुनुहुन्छ यो हुन्छ भनेर चाहिँ
ढुक्क हुनुहुन्छ होइन, सबै नेपाली जनता 100% ढुक्क हुन्छ। 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, तर ढुक्क हुन्छ। यिनीहरू जस्तो देश बेचेर खान्छ र राजाले राजा पाला बाटो बनाएका छन्, मठ मन्दिर बनाएका छन्। जुनसुकै चिजमा पनि एक व्यक्ति हुँदाको डर र 100 राजा हुँदाको डर कति फरक हुन्छ तपाईँहरू भन्नुहोस्।
आज तपाईँको यो कार्यक्रममा तपाईँका पार्टी कार्यकर्ता भन्दा पनि
म पार्टीको मान्छे होइन अहिले भनिरहेको छु तपाईँलाई, म पार्टीको
घटनामा कति मान्छेहरू उपस्थित भएका थिए। आज कम हुनु भएको छ, प्रहरी धेरै छ, सुरक्षाकर्मी धेरै खटाइएको छ, यसलाई कसरी लिनु भएको छ?
त्यो त अब देश मैले अहिले भने राम्रो मान्छेको हातमा देश भएको सुरक्षाकर्मी किन? सुरक्षाकर्मी हामी दाजुभाइ एउटै होइन। पुलिसले ढुङ्गामा आएको हामी यहाँ पुलिस कसरी चल्छ भने पुलिस नेताले चलाएको पुलिस भयो क्या। पुलिसको आइजिपी जो मेन प्रमुख हुन्छ उसले चलाएको पुलिस भएन देशमा। प्रहरी हाम्रो साथी भनेर उहाँ हुनुहुन्छ, उहाँलाई उहाँ अस्ति देख्नु भएन, आर्मी परिचालन गरेर एकछिनको दिन केपी ओलीको त्यो बल्खुको पार्टी कार्यालयमा पुरा वरिपरि आर्मीले घेरेको छ। यो पनि देश हो, यो पनि हो राजनीति। के पुलिस आर्मी भनेको के नेताले चलाउने देशमा? नेताले चलाएर देशमा पुलिस आर्मी चल्ने के हुन्छ देशमा? कहिले राम्रो हुन्छ यो देशमा? यो देश सतीले सरापेको देश हो। यहाँ जुनैसुकै जनआन्दोलन गरेर जुनैसुकै तमासा देश चलाउन कुनै दिन पनि राम्रो हुनेवाला छैन। हामी राजा भइसक्यौँ अहिले, बुझ्नु, हामी राजा भइसक्यौँ। अब राजा छैन त त्यसमा हामी राजा भएनौँ। अनि हामी कसले भने भन्ने? म तपाईँले भने किन मान्ने, तपाईँ मैले भने किन मान्ने, त्यो भन्नुहोस्।
कसैले कसैले भने नमानेको कारण
त्यही भएर यस्तो भएको, त्यही भएर यस्तो भएको। किन मैले भने हजुरले मान्नु भएन, हजुरले भने म मान्नु, तपाईँलाई म के हान्छु त यार, तपाईँसँग म डराए पो अलिकति स्वाधीन हुन्छु त। मै डराउन खोले, हामी सबै राजा भइसक्यौँ, किन डराउनु? त्यही भएर देश बिग्रियो। यो 5वटा औँला त बराबर छैन भने यहाँ 5जना मान्छेलाई एउटा कुरा दियो भने त्यो 5जनाले 5 थरी भन्ने भयो क्या। त्यही भएर देश बिग्रियो। यो देशलाई चाहिँ अब सुधार गर्न पहिला हामी जनतै सुध्रिनु पऱ्यो है।
सुधार गर्न चाहिँ के गर्नु पर्यो त? अब
हामीले भोट हालेर जिताएका यी नेताहरूलाई यिनीहरू चोर रहेछ भने यिनीहरूलाई किन जिताउने? सबभन्दा पहिला जनता सुध्रियो। हामीले हामीलाई नै गाली गर्ने, हामीले नेतालाई गाली केही हुनेवाला छैन। हामीले हामीलाई पहिला गाली गर्ने, हामी धिक्कार्ने, हाम्रो टाउको धिक्कार्ने, अनि त्यसपछि मात्रै अब चाहिँ हामीले यस्तो गरेर अवस्था परिवर्तन गर्नलाई जुनै कुरो चुनाव नभए केही हुनेवाला छैन, लडाइँ गरेर केही हुनेवाला छैन। 62 63 आन्दोलन पनि गरेकै हो हामीले, होइन? हामीले जानेदेखि हामी राजनीतिमा जहाँ हो र त्यहीँ गएर हामी अब धर्म देशको चाहिँ देशलाई धर्म चाहिन्छ, हिन्दू राष्ट्र चाहियो, धार्मिक चाहियो। बिहान उठेर नुहाइधुवाइ गरेर पूजापाठ गरेर हामी आउँछौँ, हाम्रो धर्म छ।
तपाईँको धर्म त मान्न दिइरहेछ त, अहिले नमान्न दिइरहेछ छैन कसैले,
धर्म विश्वमा धार्मिक क्षेत्र नेपाल, तपाईँ मभन्दा सानै हुनुहुन्छ होला, धार्मिक क्षेत्र नेपाल हो। अहिले कुन ठाउँमा धार्मिक क्षेत्र नेपाल सुन्नुभएको छ तपाईँले? यही सबै म भन्छु तपाईँहरूलाई गाली गर्नु मन लाग्छ मलाई, सबै बिहारी पत्रकार धेरै भयो कि देशमा?
अनि हटाउनु
राम्रो एउटा न्युज, हाम्रो एउटा होइन त्यो भनेर भने मैले राम्रो एउटा न्युज दिनुभयो, तपाईँले राम्रो एउटा न्युज यो यसो भनेर तपाईँले दिनुभयो। अस्ति बिचरा एउटा पत्रकार निरन्तर हत्या भयो, ऊ पनि हामीले यता होइन,
आन्दोलन तपाईँहरूले गर्नुभयो, भएन, अनि तपाईँ र सरकारको बिचमा कुरा हो नि त त्यो कुरा होइन?
हामीले आन्दोलन पत्रकार बोले यहाँ सुन्नु, भएन, त्यो कुरो भएन। तपाईँले गलत बोल्नु, तपाईँले गलत नबोल्नुहोस्।
तपाईँहरू आन्दोलन
हामीले आन्दोलन, हामीले पत्रकार हामीले लुट्या,
भन्नुहोस् न, भनिराख्नु।
देशको सरकारले राजावादीले लुट्यो भन्छ। नेपालको झन्डा तपाईँ बोल्नुहोस्, झन्डा बोकेर तपाईँ चोर जानुहुन्छ, राम्रोसँग बोल्नुहोस् पत्रकार मित्र, हेर्नुहोस् होइन, नेपालको झन्डा बोकेर हिजो जान्छु मलाई म त्यहाँ रक्सी चोर्न स्याउ चोर्न जान्छु, चोरे त्यहाँभित्र चोरे 11 बजेको भाषण, 11 11:30 बजेको भाषणमा प्रचण्डले यहाँ आगोलाई यहाँ चोरी भयो भनेको त्यहाँ कति बज्ला, तपाईँहरू पोइन्टमा गएर आउनुहोस्, मलाई छोड्नु, जानुहोस्।
चोरे।